राधे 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 राधे। राधे। आदरणीय भक्त भागवतहरूमा यो ईश्वर नेपालको तर्फबाट सादर नमस्कार टक्राउँदै धेरै दिनपछिको भारत भ्रमणको यात्रा सकेर नेपाल प्रस्थान गरेका छौँ र अब भगवानका ती कथा, ती रसपान यहाँहरू समक्ष सुनाउँदै आइरहेकोमा फेरि पनि आज एउटा महाभारतमा भएको एउटा घटित घटनाको बारेमा यहाँहरू समक्ष म सुनाउन गइरहेको छु। आज किचक मारिएको कथा यहाँहरू समक्ष म सुनाउँदछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मललाकार विभुतेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूता गणाधिसेवितं कपितजम्बुफलचारुवाचनं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर प्रदाय सुरप्रियाय लम्बोदराय सकल जगद्धिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भगवान विनायकलाई नमन गर्दै ईश्वर स्वभावबाट प्रणाम गर्दै बुद्धिका देवता भगवान विनायक विघ्नहर्ता विघ्ननाशक विघ्नलाई पन्छाउने बाधालाई हटाउने यस्ता परब्रह्म परमेश्वर भगवान गणेशलाई बारम्बार नमन गर्दै अब कथातिर प्रवेश गर्दैछौँ। आजभोलिका दिनमा कसैले अत्यन्त दुःख पीडा कष्ट दिन्छ भने कस्तो किचक रहेछ भन्ने गाली जनमानसको मुखबाट सुनिने गर्दछ। अरूलाई दुःख दिने, पीडा दिने, कष्ट दिने, बिना कारणै अत्यन्त सताउँछ भने त्यसलाई किचक, कस्तो किचक रहेछ भनेर भन्ने नेपाली शब्द बलीमा उल्लेख भएको पाइन्छ। त्यस्तै कुनै दुष्ट व्यक्ति उच्च पदमा पुग्यो भने त्यहाँका जनता अत्यन्त अभागी हुन्छ। अब सत्तामा पुग्ने व्यक्ति नै आफू राम्रो छैन भने त्यसलाई जनताले के सुख दिन्छ? जनता कसरी सुख पाउँछ? जनताले कसरी सुख पाउँछ? सुख पाउने कुरै आएन। त्यस कारणले चाहिँ त्यसको राज्य पदभ्रष्ट भएर जान्छ। मानिसहरू दुःख पाउँदछन्, मानिसहरूले यातना हुन्छ, मानिसहरूलाई पीडा हुन्छ। अब यो विराटनगरमा भएको घटित घटना यहाँहरूलाई सुनाउँदछु। मोरङ जिल्लामा पर्ने दक्षिण विराटनगरबाट करिब 4 किलोमिटर दक्षिणतिर जोगमनी रहेको छ। जोगमनीको बोर्डर नपुग्दै अलि वरैबाट त्यहाँ एउटा छाला फ्याक्ट्री राखिएको छ। त्यो छाला फ्याक्ट्रीबाट अलिकति पर पुगेपछि त्यहाँ विराट राजाको भग्नवेश दरबार हेर्न हामी पाउँछौँ। अब त्यसले पनि कुनै दिन त्यहाँ बन्ने क्रममा प्राथमिकता पाउला भन्ने आशा लिएको छु। अब त्यही बेलाको कुरा हो जब 12 वर्ष वनवास बिताएपछि एक वर्ष गुप्तवास बस्न पाण्डवहरूले कहाँ जाने भन्ने सल्लाह हुँदाखेरि राजा विराट कहाँ जाने सल्लाह भयो र आफूलाई गन्धर्व हुँ, गन्धर्वको संज्ञा दिएर बिचराहरू त्यहाँ विराट राजामा पुगे। अब आफ्नी पत्नीको नाउँ सैरन्ध्री भनेर चिनाए। कोही गोठमा काम गर्ने, कोही भान्सामा काम गर्ने। सैरन्ध्री चाहिँ सुदेष्णा भन्ने विराट राजाकी पत्नी थिइन्। तिनको चाहिँ सिँगार पटार गर्ने काम गर्न लागिन्। अब एक वर्ष गुप्तवास बस्नु परेको छ, अब के गर्ने, केही उपाय गरेर चाहिँ त बस्नु पर्यो। अनि यही क्रमले दिनचर्या चलिरहेको थियो बिचराहरूको। अब दुःख पाउनु पाएर जङ्गल यात्रा यहाँ 12 वर्ष बिताउँदा अत्यन्त कष्ट, पीडा, दुःख जसको सीमा रहेन। भगवान जगत पालनहार भगवान श्रीकृष्ण जगतका स्वामी, जगतका मालिकले बेला बेलामा चाहिँ संरक्षण गर्दै ल्याउनु भएको पाण्डव परिवार, जसमा भगवानको सरसहयोग रेखदेख थियो। जहाँ भगवान लाग्नुभएको छ त्यहाँ कुनै किसिमको कमी कमजोरी थिएन। आदरणीय भक्त भागवत, जतिसुकै हामीले गरे पनि, जतिसुकै हाम्रा यावत जीवनमा दैनिकी कार्य गर्दछ, जबसम्म हाम्रो मन सफा हुँदैन तबसम्म कुनै धर्म गरेको फल पाइँदैन। सबभन्दा पहिले आफ्नो मनलाई माझ्नु पर्दछ। अब यता ती सैरन्ध्री हाम्रा नाउँ गरेकी हाम्रा द्रौपदी माता कालीको रूप थियो। त्यस्ता किचकलाई 100वटा किचक खाइदिन्थिन्, तर अब यो लोकको लागि के देखाउनु पर्यो त्यो बिचरा है, अत्यन्त त्यस्तो रानी भएकीले अर्काको उसमा गएर काम गर्नु पर्यो। यो पनि विधाताको खेलै हो। अत्यन्त राम्री हेर्दाखेरि, अत्यन्त त्यो द्रौपदीको मुहार हेर्दाखेरि किचक, ओहो यस्तो चाहिँ स्त्री मैले जीवनमा देखेको थिइनँ, यति राम्री तर यति नोकर्नीको रूपमा पो बसेकी रहेछ। उसलाई लाग्यो ओहो, उसले चाहिँ वास्तविक कुरा त बुझेको थिएन। अब त्यसले दिन प्रतिदिन द्रौपदीलाई आँखा लगाउन थाल्यो, कहिले छेड्ने, कहिले के भन्ने, कहिले के भन्ने। तर द्रौपदीले कुनै किसिमको दिलचस्पी त्योसँग दोहोरो बात दोहोरो कुरा गरिनन्। आफ्नो जुन स्वधर्ममा रहेर बसिरहेकी थिइन्। एक दिन अचानक महारानी सुदेष्णाले के गरिन् भने आफ्नो सालो, उनको त भाइ विराट राजाको सालो थियो, अब त्यतिखेर त्यस्तो दुष्टलाई पनि सेनापति बनाउनु पर्ने उनको बाध्यता थियो। त्यतिखेर पनि यो फरियाको नाता चलेकै थियो। नातावाद, कृपावाद त्यतिखेर पनि थियो।
तै त त्यो दुष्टले चाहिँ त्यत्रो पद प्राप्त गर्यो, सेनापतिको लिडर सेनापति थियो। किचकको डरले गर्दा यत्रतत्रका राजाहरूले त्यहाँ आँखा लाउँदैनथे। अनि एक दिनको कुरा हो, आफ्नो सालालाई सँग मन पराएको छ, सालाले मेरो भाइले मन पराएको छ। अब विराट राजा त मूर्ति जस्तै थिए, बोल्दै बोल्दैन थिए, उनको त कुरै नगरौँ है। अब सालो आफ्नो सालाले यस्तो किसिमको अन्याय गरिरहेको कुरा राजा विराटलाई पनि कानमा पुगेको थियो, तर उनी पनि उसको बलको कारणले गर्दाखेरि केही भन्न सक्दैनथे। अब यता द्रौपदीलाई आपत्ति परिरहेको थियो र सैरन्ध्री जसको नाउँ त्यो किचकले पछ्याउन छाडेन। एक दिन रानीले अब सुदेष्णाले के गरिन् त भनेदेखि यो आफ्नो सालोले के अरे आफ्नो भाइले पछ्याएको कुरा उनलाई थाहा भएर त्यो किचकको कोठामा एउटा सामान लिन ल्याइदिनु भनेर भनिन्। किचक आफ्नो कोठामा थियो। सैरन्ध्री द्रौपदी बिचरा गइन्, सामान ल्याउनलाई लाग्दाखेरि उसले हात समात्यो र साथी सारी जो लाएकी थिइन् त्यो सारी फुकाल्न खोज्यो। कसो कसो गरेर उनले त्यहाँ भाग्न सफल भइन्। एउटा नारीको वेदना कसले बुझ्ने, कसले सुन्ने? त्यो बिचरा भावबाट दौडिँदै हस्याङ र फस्याङ गर्दैखेरि उनले त्यहाँबाट भाग्न सफल भएर रानी सुदेष्णाको छेउमा आएर सबै कुरा बेली विस्तार गरिन्। अब बेली विस्तार गरेर पनि के थियो, उनको भाइ उसको बिचरा कुरा कसले सुन्ने? त्यो अत्यन्त बलवान दुष्ट पापी थियो, जसको कुरा गरेर साध्यै छैन। अनि उनले द्रौपदीलाई सैरेन्द्रीलाई गाली गर्न लागे। अब यावत गाली गरे नि त नोकर्नी भएर यस्तो गर्छ, यहाँ गर्छ, त्यहाँ गर्छ। अब केही सिप लागेन द्रौपदीलाई। अब के गर्ने त भने यो कुरा सुटुक्क भीमको कानमा पुर्याइन्। भीमको कानमा पुगेपछि भीमले तँलाई नमारी छोड्दिनँ। अब भीम पुरा बलवान थिए, बलवान थिए, बलवान एकदम चाहिँ 100 हात्तीको बल थियो। अब भीमसेनले भने, हे द्रौपदी हेर, अब हाम्रो अज्ञातवास कसैले चिन्यो भने फेरि पुरा 12 वर्ष बस्नु पर्दछ। त्यस कारणले अत्यन्त दिमागीय खेल खेलेर यसलाई म मार्दछु, तिमी चिन्ता नगर, बरु यसलाई त्यो व्यायामशालामा बोलाऊ, म चाहिँ तिम्रो स्वरूप गरेर बस्छु, त्यो बेला यसको लागि फल चखाउँला भनेर चाहिँ भने। अब द्रौपदीले पनि त्यसै भनिन्। भोलिपल्ट सैरेन्द्री किचकलाई भेटेर भनिन्, हे किचक, म तपाईसँग बिहे गर्दछु भनेर सैरेन्द्रीले भनिन् द्रौपदीले। अब किचक के खोज्छस्, ओहो यति खुसी भयो, यति खुसी भयो, खुसीको सीमा रहेन। अब मेरो बलियो दुष्ट बौला जस्तो दुष्ट थियो, जसलाई बुद्धि रहित थिए, बुद्धि थिएन। अब कहिले बेलुका पर्ला भनेर बेलुकाको उसमा बस्ने लाग्यो। अब रात झिमी झिमी पर्न लाग्यो। भीमसेनले चाहिँ चटक्क पारेर द्रौपदीको लुगा पहिरेर अत्यन्त राम्री भएर बसे। अब पछाडि उता पछाडि फर्केका थिए, यो गएर अब लुकेर यता छलिएर बसेका थिए, गएर ट्याप्प समात्यो पछाडिबाट अनि हालेर अँगालोमा हालेर चुम्बन गर्न थाल्यो।
भीमको पालो पक्रेर चाहिँ ड्राङ बजारे। अनि दुईजना बीच मल्लयुद्ध भयो, विशाल मल्लयुद्ध भयो। मल्लयुद्धमा भयङ्कर यो मल्लयुद्ध मच्यो। किचकले अब भीमसेनको अगाडि के लाग्थ्यो, ऊ हारो। हारेपछि अब त्यो किचक चाहिँ लाई उठाएर चाहिँ के अरे भीमले एकैचोटि चाहिँ पड्किया दिएको थियो, त्यसको शिर फुटेर रगत ताम्ने भयो। अब के गर्ने त भन्दाखेरि हुन त आउँछ, त्यहाँबाट उछालेर पछारेर फ्याँकेको हाम्रो झापाको चाहिँ दक्षिण त्यहाँ मेला लाग्छ वर्ष दिनमा, वर्ष वर्ष दिनमा, त्यो त्यहाँ पुगेर बजारिएछ झापामा। त्यहाँ किचक वधको एउटा कुण्ड पनि छ, त्यहाँ यावत चाहिँ ऊ छ, त्यहाँ चाहिँ वर्षमा एकचोटि मेला लाग्छ। अब किचक वध भयो भन्ने सारा संसारभरि फैलियो। अब कसले मार्यो के मार्यो थाहा भएन। अब त्यो रगत लागेको पनि सब सफा गरे भीमले, सबै पानी सानीले पुछेर। अब कसले मार्यो के मार्यो भने यहाँ द्रौपदीलाई शङ्का गरे। अनि ती किचकका भाइहरू चाहिँ ले त्यो किचक जलाउँदा द्रौपदीलाई पनि जलाउनु खोजे। भीमले फेरि चाहिँ ती सबै भाइहरू त्यसका चाहिँ भाइहरूलाई मार्दा भए, सबैलाई चाहिँ मार्दा भए। राज्यमा बडो खुसियाली छायो। अब सबै त उसका अनुयायी हुँदैन, धेरैलाई सताउँदथ्यो त्यो फटाले। यता हस्तिनापुरतिर पनि ल किचक मऱ्यो भन्ने खबर चाहिँ पुग्यो। उता सारैतिर चाहिँ मगध देशतिर पनि पुग्यो, धेरै ठाउँमा पुग्यो। अब त्यहाँका जनता जसरी कंस मर्दाखेरि यावत जनताहरू खुसी भएका थिए, त्यसै गरी किचक मरेको खबर सुन्दा त प्रत्येक सताइएका व्यक्तिहरू अत्यन्त खुसी भए। र अब भीमसेनले यस्तो किसिमको अवस्थामा गुप्तवास बसेको बेला अत्यन्त बुद्धिमानीपूर्वक विवेकपूर्वक हल्ला नगरिकन, हल्ला हुन नदिइकन किचक वध गरेको कुरा यहाँहरूलाई समस्त मैले सुनाएँ। वास्तवमा यो कथा महाभारत कालमा पाण्डवहरूले गुप्तवास बस्दा घटेको घटना हो। अब यहाँहरूको जीवनकाल दिनचर्या राम्रोसँग बितोस्, राम्रो होस्, सबैको कल्याण होस्, सबैलाई राम्रो होस् भन्दै म यहाँहरू समक्ष राधा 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 नाम हृदयमा धारेर सबैलाई रासेश्वरी जगतका स्वामिनी हाम्रा आराध्य भगवान श्री कृष्णका अर्धाङ्गिनी, भगवान श्री कृष्णको मुटु, भगवान श्री कृष्णको ह्लादिनी शक्ति राधा रानीलाई सम्झँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु।